देवी भण्डारी को आगमन भइसकेको छ। दर्शकवृन्द, मैले नजिकबाट यहाँलाई
यता गइदिनु न।
भोलि आउनु, भोलि
तपाईँलाई गाह्रो हुन्छ लाइन बस्नु पर्छ।
आदरणीय दर्शकवृन्द, देश अनि विदेशबाट हेरिरहनु भएको सम्पूर्णलाई म के जानकारी गराउन चाहन्छु भने यहाँ महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीको आगमन भइसकेको छ। दर्शकवृन्द, यहाँले मैले यहाँलाई देखाएको छु। दर्शकवृन्द, यो प्रत्यक्ष प्रसारण यहाँले हेरिरहनु भएको छ। मैले महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी को आगमन भइसकेको छ। दर्शकवृन्द, मैले नजिकबाट यहाँलाई प्रत्यक्ष प्रसारण गराइरहेको छु। यहाँ हेर्दै हुनुहुन्छ।
पछाडि आउनु, पछाडि आउनु, पछाडि हुनुहुन्छ सबैजना। पछाडि गइदिनु न, यहाँ पछाडि गइदिनु, हातभन्दा पछाडि गइदिनु, यता पछाडि पठाइदिनु न, यता गइदिनु न। ए।
गाडी फोटो नखिचाउँ होइन, त्यो नराम्रो हुन्छ क्या, नखिच्नु। चढ्दा खिच्दा हुन्छ, करोडौँ कुरा आइरहेको छ, नखिच्दा राम्रो।
त्यसै गरी
के गर्ने भने सुन्नु, आइफोन चाहिन्छ, नेटवर्क राम्रो 4G network चाहिन्छ, भएको सिम लिने एउटा फेन्डिक्सको सिम लिने। आइफोनमा भएन भने अरू होइन, सिम राम्रोमा गर्ने
500को रिचार्ज गर्नु।
होइन, 500को रिचार्ज गर्ने भएन, त्यसो भएन प्याकै लिने, अरू केही नगर्ने। अनि सुन्नु, तपाईँको मानव तपाईँकोमा एक पैसा छ भने सुरुमै त्यसलाई के गर्ने भने स्पोन्सर गर्ने, युट्युब स्पोन्सर गर्ने, स्पोन्सर गरेर अनि जान्छ। आज भोलि शिवरात्रि छ नि, तपाईँको आज
एउटा सुन्दर चमकदार
तपाईँले राम्रो भरे पठाइदिने गरी खिच्नु चेक गर।
त्यसपछि उनीहरूले सो शिवलिङ्गलाई पूजा गर्दै आएका थिए। त्यसै स्थललाई नै पछि पशुपतिनाथ भनिएको हो भनेर जनविश्वास गरिन्छ।
भरे मलाई चाहियो नि फेरि।
हाल्नु चाहियो नि त।
त्यसै गरी पशुपतिनाथ मन्दिरको पछाडिपट्टि विरूपाक्षको मूर्ति रहेको छ। यस मूर्तिलाई नेपालमा कलिको मूर्ति भनेर पनि चिनिन्छ। नेपालको पुराना मूर्तिहरूमध्ये यो मूर्ति पनि एक हो। विरूपाक्षलाई भगवान शिवको मानव रूप पनि मानिन्छ। यी मूर्ति जमिनको सतहबाट बिस्तारै माथि सर्दै आइरहेको बताइने गरेको छ। जब यो मूर्ति जमिनबाट पूर्ण रूपमा माथि आउँदछ तब यो संसारको अन्त हुने जनविश्वास।
गाडी निस्किन्छ।
योगेश भट्टराई, उहाँले योगेश भट्टराईजीले चाहिँ विदाई गरिसक्नु भएको छ। माननीय मन्त्री, पर्यटन मन्त्री योगेश भट्टराई।
भविष्यमा बग्नु पर्ला नि।